कोरोना भाइरस कोभिड-19 को कारण पुरै विश्व आज आक्रान्त बनिरहेको अवस्थामा नेपालमा पनि यसले प्रभाव जमाइरहेको छ र विशेष गरी नेपालको दैनिक रूपमा ज्याला मजदुरी गरेर जीविका चलाउने व्यक्तिहरूको निम्ति यसले धेरै प्रभाव पारिराखेको छ। उनीहरूको सहायताको निम्ति, उनीहरूको सहयोगको निम्ति विभिन्न सङ्घ संस्थाहरूले विभिन्न सहयोगको कुराहरू गरिरहेका छन् र यही बीचमा काभ्रे ख्रीष्टियान समुदायले पनि आफ्नो सहयोगको हात बढाएको छ। कसरी यस काभ्रे ख्रीष्टियान समुदायले आफ्नो सहयोगको हात अगाडि बढायो, कसरी रणनीति बनाएर अघि बढिरहेको छ भन्ने कुरा आज हामी यस प्रयास अनलाइन मार्फत बुझ्नको निमित्त हामी यस काभ्रे ख्रीष्टियान समुदायका महासचिव तथा प्रवक्ता आदरणीय पास्टर रामचन्द्र विसुन्केज्यू कहाँ आएका छौँ। हामी उहाँलाई स्वागत गर्दछौँ। स्वागत छ पास्टरज्यू उहाँलाई कार्यक्रममा।
हस्, धेरै धन्यवाद यहाँहरूलाई।
विभिन्न सङ्घ संस्थाहरूले सहयोग गरिरहेको अवस्थामा काभ्रे ख्रीष्टियान समुदायले पनि यसमा हात बढाएको छ। सहयोग गर्ने भन्ने कुराको सुरुवात चाहिँ कसरी भयो त?
काभ्रे ख्रीष्टियान समुदाय काभ्रे जिल्लामा भएका झन्डै 160वटा मण्डलीहरूको एउटा सिङ्गो छाता सङ्गठन हो, जसले मण्डलीहरूलाई एकत्रित बनाउँदै हाम्रो साझा योजना र जिम्मेवारीहरूलाई जिल्लामा निरन्तर रूपमा अघि बढाइरहेका छौँ। काभ्रेमा भएका सबै क्रिस्चियन व्यवसायीहरूलाई एकबद्ध गर्ने र त्यसको माध्यमबाट सेवा पुर्याउने भन्ने हामीले विज्ञप्ति सार्वजनिक गरेका छौँ। त्यसको एउटा महत्त्वपूर्ण कारण चाहिँ हाम्रा मण्डलीहरूमा वास्तवमै अहिलेको घडीमा विपद व्यवस्थापनको लागि भनेर कुनै किसिमको तयारी नभएको र त्यसको लागि कुनै स्रोत साधन र कोषहरू पनि हामीसँग नभएको कारणले अहिलेलाई गर्न सकिने भनेको विशेष गरी व्यवसायी मित्रहरू जसले साना वा ठुला विभिन्न किसिमका व्यवसायहरू यो जिल्लामा सञ्चालन गरिरहनु भएको छ र अघिबाटै हाम्रा केही क्रिस्चियन व्यवसायी मित्रहरूले बनेपाको इलाका प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय धुलीखेल लगायत केही गाउँपालिका, नगरपालिकाहरूमा र कतिवटा हस्पिटलहरूमा जुन किसिमका स्वास्थ्य सामग्रीहरू प्रदान गर्ने कार्यक्रमहरू गर्नुभयो र त्यो कार्य वास्तवमा अहिलेको परिस्थितिमा साह्रै नै सराहनीय भएको कारणले त्यसैलाई निरन्तरता दिँदै अब चाहिँ जति पनि क्रिस्चियन व्यवसायीहरू विभिन्न ठाउँमा छरिएर रहनु भएको छ उहाँहरूलाई एकबद्ध गरेर र उहाँहरूले दिन सक्ने जति पनि सहायता र योगदान रकमहरू छन् त्यसलाई एकत्रित बनाएर त्यसको माध्यमबाट भएर हामीले राहतका कार्यक्रमहरू अगाडि बढाउने भन्ने किसिमको जुन योजना हामीले बनाएका छौँ र त्यसको निम्ति अहिले काभ्रे ख्रीष्टियान व्यवसायी सङ्गति भन्ने हामीले एउटा फेसबुक क्रिएट गरिसकेका छौँ र त्यसमा सम्पूर्ण व्यवसायी मित्रहरूलाई आबद्ध हुनको लागि हामीले अनुरोध पनि गरिसकेका छौँ र कतिपय मित्रहरू आबद्ध भइसक्नु भएको छ र अगाडिका दिनहरूमा उहाँहरूलाई अझै समेट्दै र उहाँहरूले स्वेच्छा स्वरूप म यस राहत कार्यक्रमको निम्ति मेरो तर्फबाट, मेरो व्यवसायको तर्फबाट यस किसिमको सेवा र सहायता गर्न चाहन्छु भन्ने किसिमको उहाँहरूले घोषणा गर्दै जाँदा, हामीसँग आबद्ध हुँदै जाँदा योगदान गर्नुभएका जति पनि रकमहरू छन्, सहायताका जति पनि हातहरू छन्, योगदानहरू छन्, ती सबै कुरालाई समेटेर यो सेवालाई अगाडि बढाउने भन्ने योजनाहरू हामीले निरन्तर रूपमा अगाडि सारेका छौँ।
अनि पास्टरज्यू, यो लकडाउनको कारणले जति पनि प्रभावित व्यक्तिहरू छन् उनीहरूको निम्ति तपाईँहरूले सहयोगको कार्यक्रमहरू ल्याउनु भएको छ। यो सहयोगको कार्यक्रम कसरी ल्याउनु भएको छ अनि कस्ता व्यक्तिहरूको निम्ति यो सहयोगको कार्यक्रम ल्याउनु भएको छ र कसरी गर्ने योजना गर्दै हुनुहुन्छ?
वास्तवमा यो जुन राहतका कार्यक्रमहरू छन्, मैले अलिकति अगाडि पनि बताइसकेँ कि केही व्यवसायी मित्रहरू विशेष गरी नेसनल वेयर एन्ड युनिफर्मको माध्यमबाट भएर त्यसका प्रोपाइटर पास्टर सुजन सुन्दास अनि the mark fabrics बनेपाका प्रोपाइटर पास्टर प्रदीप प्रजापति, साथसाथै सन्दीप विक्रम थापा प्रोपाइटर रहनुभएको मेरो टेलर्स बनेपाका केही मित्रहरूले जब बजारमा मानिसहरूको बीचमा सेवा पुर्याउनको लागि जुन व्यक्तिगत स्वास्थ्य सुरक्षाका सामग्रीहरू जस्तै PPE र मास्कहरू हस्पिटलहरूमा अनि विशेष गरी यो सुरक्षा निकायहरूमा अनि मानौ कोही सङ्क्रमित बिरामी फेला पर्यो र उसलाई हस्पिटलसम्म लानको लागि एम्बुलेन्स चालकहरूलाई समेत पनि त्यस्ता किसिमका कुराहरूको अभाव भएको जब उहाँहरूले अनि हामी सबैले महसुस गऱ्यौँ। विशेष गरी तत्कालीन रूपमा त्यस्तो किसिमको परिस्थितिलाई सहायता पुर्याउनको निम्ति भनेर हाम्रो नेसनल वेयर एन्ड युनिफर्म बनेपाले विशेष गरी तत्कालीन समयमा कच्चा पदार्थहरू सङ्कलन गरिकन पिपी निर्माण गर्ने काम यहीँ बनेपामा उहाँले थाल्नुभयो र त्यो पिपी निर्माण बनाउने काम गरिसकेपछि बनेपाको सुरक्षा निकायलाई अनि त्यसपछि यो कतिवटा नगरपालिकाहरूलाई, एम्बुलेन्स चालकहरूलाई, हस्पिटलहरूलाई पिपिई र मास्क प्रदान गर्ने काम उहाँहरूले थालिसक्नु भएको अवस्था छ। र अहिलेसम्म झन्डै 80वटा पिपिई सेटहरू र 3500 भन्दा बढी मास्कहरू वितरण गर्ने काम भइसकेको छ, जसमा पछिल्लो समयमा Prashansa genuine motor parts, UM marketing अनि सिनत इन्टरप्राइजेस, दुमो साकोस लगायत अरू पनि व्यवसायहरू त्यसमा जोडिन आउनुभएको छ। र यस किसिमले हामीले यो कार्यहरू अगाडि बढाइरहेका छौँ। र यसको निम्ति विशेष गरी हामीले तिनवटा कुरा भन्छौँ, सङ्गति, अनि त्यसपछि सहभागिता र तेस्रो कुरा चाहिँ सहकार्य। किनभने जबसम्म हामी काभ्रेमा भएका क्रिस्चियन व्यवसायीहरू एकसाथ आउँदैनौँ तबसम्म हामी सहभागी हुन सक्दैनौँ। जबसम्म हामी सङ्गति र सहभागिता जनाउँदैनौँ तबसम्म यो राहत व्यवस्थापनका जति पनि कार्यहरू छन् त्यसमा सहकार्य गर्न नसक्ने भएको कारणले सबै व्यवसायी मित्रहरू, चाहे साना हुन् वा चाहे ठुला हुन्, चाहे जुनसुकै मण्डली र सम्प्रदायका उहाँहरू हुनुभएको होस्, काभ्रे ख्रीष्टियान समुदाय अन्तर्गत रहेका सबै मण्डलीका साना ठुला सबै व्यवसायीहरूलाई सङ्गतिको निम्ति, सहभागिताको निम्ति र सहकार्यको निम्ति हामीले निरन्तर रूपमा आह्वान गरेका छौँ। र यसको माध्यमबाट भएर हामीले जुन किसिमका स्वास्थ्य सामग्रीहरू वितरण गर्ने काम निरन्तर रूपमा गरिरहेका छौँ र अझै अगाडिका दिनहरूमा यो क्षेत्रमा सेवा पुर्याउने हाम्रो योजना रहि आएको छ भने अर्कोतर्फ दैनिक रूपमा ज्याला मजदुरी गरेर जीविकोपार्जन गरिरहेका जति पनि जोखिममा, कठिनाइमा, अप्ठ्यारोमा परेका मित्रहरू हुनुहुन्छ, मण्डली परिवारभित्र वा मण्डलीभन्दा बाहिरका जति पनि मानिसहरू हुनुहुन्छ, उहाँहरूलाई हाम्रा स्रोत साधनले भ्याएसम्म खाद्यान्न सामग्रीहरू पनि आउने दिनहरूमा कमसेकम दैनिक जीवनमा चाहिने आधारभूत खाद्य सामग्रीहरू जे जति छन् त्यो उपलब्ध गराउने योजनाहरू हामीले बनाएका छौँ अगाडिका दिनमा।
अनि यसरी काभ्रे क्रिस्चियन व्यवसायीहरूको एउटा सङ्गति मार्फत काभ्रेमा भएका सबै व्यवसायीहरूले गरेको सहायता र उनीहरूको सहयोग मार्फत जसरी यो विपद व्यवस्थापनको घडीमा सहायताको कुराहरू गरिरहनु भएको छ। अनि काभ्रेमा अझै पनि धेरै व्यवसायीहरू हुनुहुन्छ, क्रिस्चियन व्यवसायीहरू, र ती क्रिस्चियन व्यवसायीहरू यदि यो सहयोगमा, यो सहायताको कार्यक्रममा कसरी तपाईँहरूसँग जोडिन सक्नुहुन्छ त?
धन्यवाद। वास्तवमा यो काभ्रे ख्रीष्टियान समुदाय चाहिँ एउटा सिङ्गो छाता सङ्गठन भएको कारणले वास्तवमा पछिल्लो समयमा हामीले सबै स्थानीय निकायहरूमा क्रिस्चियन समुदायहरूको समितिहरू गठन गरेका छौँ, नगरपालिकामा अनि गाउँपालिकाहरूमा। र निश्चय नै काभ्रे ख्रीष्टियान समुदायभित्र धेरै नै व्यवसायीहरू हुनुहुन्छ भन्ने हामीले केही आँकडाहरू पनि निकालेका छौँ। र विशेष गरी उहाँहरूले यो कुरा थाहा पाइसकेपछि आफ्नै स्थानीय निकायमा भएका समितिहरू मार्फत र त्यहाँका मण्डलीका अगुवा पास्टरहरू र समितिहरूमा जिम्मेवारीमा रहनुभएका व्यक्तिहरूलाई उहाँले सोझै फोन मार्फत सम्पर्क गर्न सक्नुहुन्छ र त्यो कार्यहरू उहाँले त्यहाँ बाट भएर गर्न सक्नुहुन्छ भने अर्कोतर्फ हामीले काभ्रे ख्रीष्टियान व्यवसायीहरूको सङ्गतिको जुन फेसबुक पेज हामीले क्रिएट गरेका छौँ र त्यसमा हामीले फ्रेन्ड रिक्वेस्टहरू पठाएका छौँ र उहाँहरूलाई त्यसमा निरन्तर रूपमा सम्मिलित हुनको निम्ति आह्वान गरेका छौँ र उहाँहरू त्यसको माध्यमबाट मेसेन्जरहरू मार्फत पनि उहाँहरू जोडिन सक्नुहुन्छ। साथै अहिलेको यो महामारीको विपद व्यवस्थापन गर्नको लागि विशेष गरी यो कार्यलाई अगाडि बढाउन हामीहरूको समितिको तर्फबाट काभ्रे ख्रीष्टियान समुदायका सचिव पास्टर राजन परियारलाई हामीले विशेष गरी यो कार्यको निम्ति संयोजकको रूपमा जिम्मेवारी पनि दिएका छौँ। साथै त्यसभित्र रहेर अरू व्यवसायी मित्रहरूले सहयोग गर्ने जिम्मेवारीहरू लिने कामहरू गर्दैछौँ र त्यसमा म आफै पनि एउटा सदस्यको रूपमा रहनेछु सहायता पुर्याउनको लागि। र यस किसिमले हामी उहाँहरूलाई सहायता पुर्याउन लागिरहेका छौँ र मानिसहरू सिधै फोनको सम्पर्कबाट मेसेन्जरहरू मार्फत हामीहरूसँग जोडिन सक्नुहुन्छ।
अनि पास्टरजी, यो सहायताको कार्यक्रममा क्रिस्चियन व्यवसायहरू मात्र संलग्न हुन पाउने कि अरू व्यक्तिहरू पनि संलग्न हुनुहुन्छ अथवा संलग्न हुन पाउने, के छ यसको?
वास्तवमा अहिलेको यो महामारीको समयमा खाँचो चाहिँ अति नै धेरै छ र स्रोत साधनहरू चाहिँ न्यून छन्। त्यो कारणले गर्दाखेरि खाँचो मण्डलीभित्र मात्रै होइन, मण्डलीभन्दा बाहिरी समुदायमा पनि ठुलो खाँचो छ अहिले। त्यसैले गर्दा मण्डलीभित्र भएका केही व्यक्तिहरूको स्रोत साधन पनि वास्तवमा त्यो न्यून नै हुन जान्छ। त्यसैले हामीले अहिले यो सेवा सहायता र राहतका निम्ति विशेष गरी इच्छुक मनहरू, जागरुक मनहरू र मनकारी मनहरू सबैजनालाई नै हामी यसको लागि स्वागत गर्छौँ। त्यसैले चाहे क्रिस्चियनहरू हुनुहोस् उहाँहरू, चाहे क्रिस्चियन समुदायभन्दा बाहिरका व्यवसायी मित्रहरू हुनुहोस् वा व्यक्तिहरू हुनुहोस् वा कुनै पनि सङ्घ संस्थाहरू हुनुहोस्, उहाँहरू सबैजनालाई नै यस कार्यमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ र उहाँहरूलाई समेट्न चाहन्छौँ। हाम्रो योजना त्यो छ।
अनि जो जति बाहिर अरू व्यवसायहरू पनि संलग्न हुन चाहनुहुन्छ उहाँहरूले पनि अघि तपाईँले भनेकै जसरी अघि तपाईँले भनेकै ठाउँमा सम्पर्क गर्ने होइन त?
हजुर, अब विशेष गरी मैले अघि प्रश्न पार्न चाहेको एउटा कुरो अझै म अन्तिममा प्रश्न पार्न चाहन्छु। यो काभ्रे जिल्ला ठुलो छ र हामी विशेष गरी विभिन्न नगरपालिका र गाउँपालिकामा आफ्ना छुट्टा छुट्टै क्रिस्चियनहरूको समुदायहरू अथवा समितिहरू भएको कारणले गर्दा कुनै एक ठाउँमा मानिसहरू जुटेर वा व्यवसायीहरू जुटेर जम्मा गरिएका थोरै स्रोत साधनले पुरै जिल्लालाई सेवा पुर्याउन नसकिने भएको कारणले गर्दा वास्तवमा भन्नुपर्दा अहिलेको खाँचो चाहिँ सबै ठाउँमा भएका स्थानीय निकायका अगुवा मित्रहरू र व्यवसायी मित्रहरू त्यही ठाउँमा जुट्नुको अर्को कुनै विकल्प छैन र उहाँहरूले त्यही ठाउँमा सेवाका कार्यहरू गर्न सक्नुहुन्छ। म विशेष गरी त्यो आह्वान गर्न चाहन्छु। साथै जति पनि व्यवसायी मित्रहरू हुनुहुन्छ, जसरी हामी नेपालीमा एउटा भनाइ छ, एक थुकी सुकी अनि धेरैजनाले थुकी त्यो चाहिँ नदी भन्ने जुन भनाइ छ त्यसलाई चरितार्थ गर्नको निम्ति म आह्वान गर्न चाहन्छु। यस कार्यमा एक दुईजना व्यक्तिहरूले गरेका सेवाले थोरै काम हुन सक्छ भने जति धेरै व्यक्तिहरू यसमा जोडिँदै जानुभयो त्यति नै धेरै सेवाहरू गर्न सकिने भएको कारणले जति पनि व्यवसायी मित्रहरू एकदमै सेवाका लागि, राहतका लागि इच्छुक मनहरू सबैजनालाई नै म हार्दिक अनुरोध गर्न चाहन्छु, उहाँहरूले सम्पर्क गर्नुभएको होस् हाम्रा संयोजक मित्रहरूलाई र हाम्रा नम्बरहरूमा साथसाथै मेसेन्जरहरू मार्फत जति सक्दो उहाँहरू जोडिनु भएको होस् भन्ने मेरो आह्वान छ। हामी सबैजना मिलेर हातमा हात मिलाउँ र अहिलेको महामारीलाई सबैजना मिलेर सामना गर्नको लागि, सहायता गर्नको लागि, राहत सेवा पुर्याउनको लागि हामी जुटौँ भन्ने म आह्वान गर्न चाहन्छु।
र अन्तमा केही भन्नुपर्ने छुटेका केही कुराहरू छन् कि पास्टरज्यू?
विशेष गरी सम्पूर्ण व्यवसायी मित्रहरूलाई परमेश्वरको वचन बाइबलबाट एउटा पद म पढ्न चाहन्छु। यो चाहिँ व्यवस्थाको पुस्तक 8 अध्यायको 17 र 18 पदमा लेखिएको छ। हाम्रा हातको शक्ति र बलले नै यो धन सम्पत्ति हामीले कमायौँ भनी तिमीहरूले मनमा सोचौला, तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। यसकारण म के भन्न चाहन्छु भने जति पनि धन सम्पत्ति आय आर्जन हामीले व्यवसाय मार्फत गरिरहेका छौँ, चाहे हामी साना व्यापारी हौँ, चाहे हामी ठुला व्यवसायीहरू हौँ, जोसुकै भए तापनि हामीहरूलाई धन सम्पत्ति आय आर्जन गर्ने क्षमता र शक्ति परमेश्वरबाटै मिल्छ र त्यो अनुसार हामीले हाम्रा स्रोत साधनहरू जब गरिबीमा परेका, अप्ठ्यारोमा परेका, खाँचोमा परेका, विपदमा परेका मानिसहरूलाई सेवा पुर्याउनको लागि जब हामीले हाम्रा मनहरू र हृदयहरू खोल्छौँ, निश्चय नै हाम्रा धन सम्पत्तिहरू घट्दैनन्, तर अझ परमेश्वरले आशिष दिनुहुन्छ। त्यसैले हामीले सेवा पुर्याउने, सहायता पुर्याउने महत्त्वपूर्ण घडी आएको छ, समय यही हो। हामीले महत्त्वपूर्ण लगानी गरौँ, किनभने परमेश्वरको वचनमा लेखिएको छ, जब हामी त्यसरी दुखी गरिबहरूलाई, अप्ठ्यारोमा परेकाहरूलाई सेवा सहायता गर्छौँ, त्यो चाहिँ परमेश्वरलाई हामीले सापटी दिए जस्तै हो र त्यो चाहिँ हामीले स्वर्गमा कहिल्यै पनि नाश नहुने गरी जम्मा गरेका हुन्छौँ। त्यसो गर्नको लागि सबैजनालाई म हृदयदेखि नै आह्वान गर्न चाहन्छु।
हस् त पास्टरज्यू, यहाँको अमूल्य समय दिनुभयो, धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद। हाम्रा यी विचारहरू र विशेष गरी काभ्रे ख्रीष्टियान समुदायको धारणा र योजनाहरू मानिसहरू समक्ष, सबै व्यक्तिहरू समक्ष पुर्याउने यो माध्यम यहाँहरूले उपलब्ध गराइदिनु भयो। यो प्रयास अनलाइन मिडियालाई म हृदयदेखि नै समग्र काभ्रे ख्रीष्टियान समुदायको तर्फबाट हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु।